स्वाभाविक रूपले भर्खरै चाहिँ नि मन्त्रालयमा आएको छु। नियमित ब्रिफिङहरू चलिराखेको छ, मन्त्रालयको काम कारबाहीहरू बुझ्ने क्रमहरू चलिराखेको छ। कुनै पनि सार्वजनिक कार्यक्रममा लामो लामो समय पलेँटी कसेर उपरखुट्टी लाएर बस्ने छुट र सुविधा मलाई छैन। अत्यन्तै संक्षिप्त समय निकालेर स्मार्ट प्रोग्राम भएको हुनाले म यहाँ आएको छु र यो फेरि हाम्रो राष्ट्रको व्यापार वृद्धि प्रवृत्ति भित्र्याउने विषयसँग सम्बन्धित र यसले मद्दत गर्ने भएको हुनाले यसलाई हौसला प्रदान गर्नु पनि मेरो जिम्मेवारी र कर्तव्य ठानेर म उपस्थित भएको छु। यो सरकारले लगानी मैत्री वातावरण बनाउँछ। अब उद्योग दर्ता र कुनै पनि कामहरू प्रक्रियाहरू लामो जानुपर्ने, फाइल घुमिराख्ने त्यो लाल फित्ताशाहीको चाहिँ नि अब अन्त्य हुन्छ, रेड ट्यापिजमको अन्त्य हुन्छ। एउटै टेबलबाट सबै काम सक्ने प्रक्रिया हामीले निर्धारण गर्न लागेका छौँ। हामीले न्यूनतम साझा कार्यक्रममा पनि त्यो घोषणा गरेका छौँ र म सबै पहिलो कुरा त देशभित्रका औद्योगिक व्यापारीहरूलाई ढुक्कसँगले लगानी गर्न आग्रह गर्छु र त्यसै गरी विदेश स्थित नेपालमा लगानी गरौँ भन्ने औद्योगिक व्यापारीहरूलाई पनि तपाईँहरूलाई आउनुहोस्, यहाँ नेपालमा अब लगानी मैत्री वातावरण छ र सरकारले सबै प्रकारको सहयोग गर्छ। सरकारले सुरक्षाको सबै जिम्मा लिन्छ। तपाईँको लगानी खेर जाँदैन, लगानीको पूर्ण सुरक्षाको ग्यारेन्टी हामी प्रदान गर्दछौँ भनेर म आह्वान गर्न चाहन्छु। यस प्रकारको क्रियाकलापले दुई देशबिचको सम्बन्ध सुधारमा पनि मद्दत पुग्छ नै, हैन? र हाम्रो व्यापार प्रवर्धनमा मैले भने नि हाम्रोमा प्रविधि भित्र्याउनमा यसले सबै प्रकारको सकारात्मक काम बाहेक नकारात्मक केही पनि गर्दैन। नेपालमा राम्रा प्रविधिहरू भित्र्याउन, नेपालको व्यापार प्रवर्धनको लागि र नेपालको विद्युत नेपालमै खपत गर्न प्रयोग गर्न चाहिँ सजिलो हुने, मद्दत पुग्ने ढङ्गका क्रियाकलापहरू यो एक्सपोले चाहिँ अझै सहयोग गर्छ अथवा मद्दत पुर्याउँछ भन्ने मलाई विश्वास लागेको छ।